100 दिनमा थेग्न, जनताले थेग्न नसकेको सरकार नेपालको इतिहासमा यो पहिलो सरकार हो। 100 डेजमै यसको जति क्रिटिसिजम अहिले हाम्रो प्रधानमन्त्रीजीको क्रिटिसिजम कम हुन्छ र? पहिला त कसैले प्रधानमन्त्रीजीको क्रिटिसिजम गर्दाखेरि होइन 500-700, 1000, 5000, 7000 होइन गालीहरू आउँथ्यो। अहिले एउटा चाहिँ समर्थनमा आउँछ, 50वटा चाहिँ मेरो विचारमा गाली नै आउँछ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोराज तालुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेपाल लिबरल पार्टीका चाहिँ अध्यक्ष, उहाँ अर्थको राम्रो जानकार पनि हुनुहुन्छ, अर्थविज्ञ पनि हुनुहुन्छ, राजनीतिक चिन्तक पनि हुनुहुन्छ, डाक्टर गोपीलाल न्यौपानेसँग म आज संवाद गर्दैछु। विशेषतः सरकारको गतिविधिलाई लिएर सडकमा विपक्षी दलहरू, आम नागरिकहरू, कृषकहरू, मिटर ब्याज पीडितहरू, विभिन्न तह र तबकाका मान्छेहरू सडकमा देखिन थाले। यो के सरकार असफल बनाउन गरिएको या रचिएको एउटा प्रपञ्च हो, या स्वयं सरकारले यी सानातिना कुरालाई चाहिँ बेवास्ता गर्दा यो बिस्तारै बिस्तारै यसले एउटा ठुलो रूप लिँदैछ, जुन बिस्तारै पड्किने अवस्था अर्थात् यसले एउटा विस्फोटको अवस्था आउन सक्छ। सरकार जनताको अभूतपूर्ण रूपमा चाहिँ जनादेश प्राप्त सरकार छ। सरकारलाई म गर्न सकिनँ, मलाई यो भएन, मैले यहाँनिर बिनाई भन्ने सम्भवतः लाग्छ यो सरकारसँग एक्सक्युज हुने ठाउँ देखिँदैन। तथापि गर्न नसक्दा त मान्छेका कमी कमजोरीहरू हुन्छन्, किनभने ह्युमन इररहरू हुन्छन्। त्यो सवालमा जुन जनताको अपेक्षा थियो त्यो अनुसार खरो रूपमा, दह्रो रूपमा र प्रभावकारी रूपमा यो सरकार प्रस्तुत हुन किन सकेन? आज सुकुम्बासीहरूको बिचल्लीको अवस्था छ। सडकमा तपाईँको पार्किङको विषयलाई लिएर अहिले सडकमा चाहिँ देखिएको ताण्डवको विषय छ, मुद्दा मामिलाको सवालमा छ। इभन सरकारभित्रैबाट एक मन्त्रीले अर्को मन्त्रीको चाहिँ आलोचना गर्ने अवस्था बनेको छ। अझ रुलिङ पार्टी अर्थात् अहिलेको राजसभाभित्र एक पक्षले अर्को पक्षको डिफेन्स गर्नुपर्ने, एक पक्षले अर्को पक्षको विशेषतः सरकार पक्षको आलोचना गर्दा पार्टी स्वयं सभापतिलाई चाहिँ हम्मे हम्मे भएको अवस्था छ। पार्टी सभापति र पार्टीको तर्फबाट प्रधानमन्त्री रहनुभएको पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहको बिचमा पटक पटक यो विषयलाई सहमति खोज्ने प्रयास जारी छ। केही दिन पहिले उहाँहरूको बिचमा 3-4 घन्टै छलफल भएको विषय पनि आयो। तर सरकार चलाइरहँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विषय अहिले प्रधानमन्त्रीलाई खासै मन परेको देखिँदैन। उहाँ अर्थमन्त्रीसँग अब टसल गरेर त कसरी हुन्छ, किनभने जसले अर्थतन्त्रको बागडोर सम्हालिरहेको छ, जसले अर्थनीति बनाउँछ, जसले चाहिँ यो देशको चाहिँ भनौँ न सबै मोबिलाइज गर्छ, उनै पात्र असफल भयो भने त त्यो त बडो देश नै फेलियर हुने अवस्था छ। अहिले मूल्य वृद्धि दर हेर्नुहोस् त 5.22 छ, तपाईँको अहिले आर्थिक वृद्धि दर तपाईँको 2.5मा 3मा पुग्न सकेको छैन। त यो जुन अहिले अवस्था छ, यी सबै कुराको चाहिँ कारण को हो त? चर्चा त धेरै थियो अर्थमन्त्रीज्यूको। स्वर्णिम वाग्ले, ओहो डाक्टर साहब, विश्वका नामुद भनौँ न प्रतिष्ठित विश्वविद्यालयबाट उहाँ चाहिँ PhD गरेको मान्छे, सरकारका योजना आयोगमा बसेर काम गरेको अनुभवी पात्र, अझ नेपाली कङ्ग्रेसको त्यत्रो विधान बनाएर भनौँ अझ उहाँहरूको चुनावको चाहिँ मेनिफेस्टो बनाएको मान्छे। तर जति ठुलो हल्ला थियो भनिन्छ हिन्दीमा एउटा उखान छ, खोदा पहाड निक्ला चुवा। अहिले अवस्था त्यस्तै छ। म डाक्टर गोपीलाल न्यौपानेलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब? ठिक। तपाईँको यो विज्ञप्ति पनि मैले हेरेँ, यो बारेमा पनि संवाद चर्चा गर्छु म। सरकारद्वारा व्यापक रूपमा चयनात्मक कानुनको प्रयोग भन्नुभएको छ, सेलेक्टिभ ल the enforcement भन्नुभएको छ तपाईँले, राज्य प्रायोजित त्रास सिर्जना गरियो भन्नुभएको छ, होइन? के लाग्छ तपाईँलाई, राज्यप्रति यति धेरै प्रश्न उठाउने समय भएर?
किन उहाँहरूको क्रियाकलापले, यो क्रियाकलापहरू यति धेरै नेगेटिभ क्रियाकलापहरू भए ताकि उहाँको सरकार बन्दा नबन्दै प्रतिपक्षी दलका मानिसहरूलाई उहाँले 24 घन्टाभित्र एरेस्ट गर्न थाल्नुभयो, समाउन थाल्नुभयो। यसले एउटा संशय, राजनीतिक वृत्तमा एउटा संशय तयार गर्यो, होइन? व्यापारीहरूलाई थुन्न थाल्नुभयो, होइन? तपाईँ एकपछि अर्को गरेर सुकुम्बासीका बस्तीहरूमा उहाँले डोजर चलाउन थाल्नुभयो, होइन? सेना प्रहरी लगाएर, होइन, आफ्ना भिजिलान्तेहरू प्रयोग गरेर मान्छेहरूलाई सरेन्डर गर्न लाउनुभयो र तथाकथित सेल्टरहरू तयार गरेर त्यो सेल्टरमा मान्छेलाई भेडा बाख्रा जसरी थुन्न थाल्नुभयो, होइन? सडकमा आवाज उठाउनेहरूमा चाहे मिडिया हाउस होस् वा चाहे प्रतिपक्षी दलको नेता होस् अथवा बिजनेस हाउसेसहरू हुन्, यिनीहरूमा एउटा सरकारबाट संरक्षित मान्छेहरूले लगेर व्यवधान तयार गर्ने, व्यवधान खडा गर्ने, चाहे त्यो सोसल मिडियामा होस् वा फिजिकल्ली इभन गाडीसम्म लगेर व्यवधान तयार गर्ने कामहरू भएका छन् अहिले, होइन। अब यिनका यो सरकारको प्रत्येक क्रियाकलापहरू जब अदालतमा जान्छ, अदालतमा गइसकेपछि अदालतले त्यसलाई खारेज गरिदिएको छ। एकपछि अर्को, एउटा मात्रै मुद्दा, एउटा मात्र केस होइन, होइन, प्रत्येक केस अदालतले खारेज गरेको छ।
हो,
चौथो नम्बरको वरीयताको एउटा न्यायाधीशलाई उहाँले आफ्नो फर्ममा वकालत गर्न सक्छ कि भनेर प्रधान न्यायाधीश बनाउनु भयो, तर एक्लै प्रधान न्यायाधीशले न्यायालय त चलाउनु भएन, होइन। त्यसैले उहाँका क्रियाकलापहरू निर्माणात्मक भन्दा नि, कन्स्ट्रक्टिभ भन्दा नि ध्वंसात्मक बढी भए, होइन। तपाईँको एकदम कुहिएका, पुराना, फाटेका, होइन, काङ्ग्रेस एमाले माओवादीले पनि युज गर्न नसकेका कानुन चाहिँ बनेको, तर त्यो कानुनको प्रयोग हुन नसकेका कानुनहरू उहाँहरूले प्रयोग गरेर जनतालाई दुःख दिँदाखेरि सुशासन आउँछ भन्ठान्यो यो सरकारले। कुरो त उल्टो बुझ्यो नि त सरकारले त, होइन। जनतालाई दुःख दिएर, जनताका घर भत्काइदिएर, होइन, एउटा कुनै अधिकृतले प्रधानमन्त्रीलाई मेसेज गर्यो, त्यो त पर्सनल कुरो हो नि त, पर्सनल च्याट हो नि, होइन। त्यसलाई एक्सपोज गरेर उहाँले यति ठुलो बनाइदिनु भयो ताकि त्यो मान्छे सधैँको लागि डेमोरलाइज हुने स्थिति भयो। प्रशासन उहाँहरूले ध्वस्त गरिदिनु भयो।
धन्न आत्महत्या गर्नु भएन।
एक्ज्याक्टली, होइन। त्यो पनि सम्भावना थियो। तपाईँले अहिले एउटा टेरर, यसरी टेरर तयार गरिदिएको छ कि यो पेनाल्टीको विषयमा, होइन, सडकमा हिँड्ने तपाईँको चाहे त्यो पठाओवालाहरूलाई ट्याक्स चार पाँच एकदम पठाओवालाहरूलाई ट्याक्स नै लगाइदिनु भएको छ।
दुई पाङ्ग्रे चार पाङ्ग्रे ठुला साना सबै भन्नु न।
त्यो एउटा सामान्य युवा जसले एउटा, होइन, थोत्रो मोटरसाइकल किनेर जीविकोपार्जनको लागि यसो 500-700 पकेट मनी उसले निकाल्थ्यो, त्यो माथि इन्कम ट्याक्स लगाइदिएको छ। त्यसलाई चाहिँ अर्को के प्लेट, होइन, रातो नम्बर प्लेटमा चलाउन पाइँदैन, भाडाको सवारीमा रूपान्तरण गर। त्यसो गर्दाखेरि प्रत्येक वर्ष 6-6 महिनामा रिन्यू गर्न पाइयो, रिन्यू गरेको पैसा नि खान पाइयो। यसैले सरकार कुनै पनि क्षेत्रमा, होइन, तपाईँ सकारात्मक, अब स्कुलहरू चल्न, प्राइभेट स्कुलहरू बन्द गर्ने तर्खरमा उहाँहरू हुनुहुन्छ, चल्नै नदिने प्राइभेट स्कुललाई, किन प्राइभेटमा पढाउन गयो भने ट्याक्स ठोकिदिनु भयो उहाँले। प्राइभेट अस्पतालहरू चल्न नदिने, प्राइभेटमा अस्पतालमा गयो भने ट्याक्स लगाइदिनु भयो उहाँले। बिजुली खपत गर्न नदिने, बिजुलीमाथि ट्याक्स लगाइदिनु भयो उहाँले, जबकि साउथ एसियामा सबभन्दा बेसी महँगो बिजुली त हाम्रै छ अहिले, होइन। त्यसैले कुन क्षेत्र खुसी छ यो सरकारसँग? भ्रष्टाचार नियन्त्रण गर्ने भनेर भन्नुहुन्छ, भ्रष्टाचार नियन्त्रण गर्नको लागि त ट्रान्सपेरेन्ट सरकार हुनुपर्छ नि, रेस्पोन्सिबल सरकार हुनुपर्छ नि,
यो 3 महिना पर्याप्त हो त सरकारको मूल्याङ्कन र आलोचना या भनौँ यसको विरोध गर्ने समय भयो लाग्छ तपाईँलाई?
होइन? यो बढी भइसक्यो,
35 वर्षमा देश तन्नम भयो, बर्बाद भयो, खोक्रो भयो, 35 दिनमा हामीले गर्न सक्दैनौँ भनेर स्वयं प्रधानमन्त्रीले पनि त्यो भनिरहेको अवस्थामा हामीले यति चाँडै उहाँहरूबाट यो किसिमको अपेक्षा गर्नु त अलि नाजायज होला नि।
होइन? नवराजी तपाईँले जुन 35 वर्षमा तन्नम भयो भन्ने कुरो गर्नुभयो नि, यो नै गलत न्यारेटिभ हो,
बनाइयो भने मैले भने होइन, बनाइयो नि त, त्यही न्यारेटिभलाई पत्यायो नि त जनताले, हो तिमीले भने सही हो, तिमीलाई हामी विश्वास गर्छौँ, मध्येको होइन त भने।
होइन? यो एक्ज्याक्टली यो तपाईँ अरू धेरै इन्डिकेटर हेर्नै पर्दैन, होइन? 46 साल अगाडि नेपालीहरूको एभरेज उमेर 49 वर्ष थियो, 49 इयर्स थियो, आज 72 इयर्स छ। कति अस्पताल थिए, लिटरेसी रेट के थियो, त्यसैले हाम्रो कालेपत्र सडकहरू कति थिए, कति बिजुली उत्पादन हुन्थ्यो, होइन? त्यो यदि हामीले डाटा मैले यहाँ सबै प्रस्तुत गर्नु आवश्यकता पनि छैन, तर हेर्ने इन्डिकेटर त यिनै हुन् नि त। मान्छेको लाइफ एक्सपेक्टेन्सी के थियो, मेडिकेसनको स्थिति के थियो, कालोपत्रे रोड कति किलोमिटर बनेको थियो, इलेक्ट्रिसिटी कन्जम्सनको रेट के थियो, इलेक्ट्रिसिटी प्रोडक्सन कति थियो, होइन? यिनै सब कुरा हेर्ने होला नि त, होइन? एजुकेसनको लिटरेसी रेट के थियो, यिनै हेर्ने त हो नि। कलेज स्कुलहरू कति थिए, कति प्रतिशत अहिले थपियो। त्यसैले केही भएन भन्ने होइन, केही भएको छ, केही नभएको होइन, केही भएको छ र त्यो स्वाभाविक रूपमा भएको छ, कुनै आतङ्कित पारेर भएको छैन, स्वाभाविक रूपमा भएको छ, तर पुगेको छैन कुरो। त्यो पुर्याउनको लागि मान्छेका ड्रिम र एक्सपेक्टेसनहरू त चेन्ज भयो नि त।
कहाँनिर यो सरकार चुक्यो लाग्छ तपाईँलाई?
अहिले यो धेरै ठाउँमा चुकेको छ।
यो दौरानमा यो छोटो समय फर्स्ट फेज भनौँ न, 1 इयरको चाहिँ एउटा क्वार्टरली हामीले मूल्याङ्कन गर्ने 3 मन्थलाई भने कहाँनिर चुक्यो लाग्छ, के गर्नु पर्थ्यो, के चुक्यो? जस्तो अहिले अर्थमन्त्रीसँगै उहाँहरू अहिले रुष्ट भएको, स्वयं प्रधानमन्त्री अर्थमन्त्रीको बजेट र क्रियाकलापलाई लिएर सन्तुष्ट हुनुहुन्न भन्ने सम्मको मैले त यतिसम्म सूचना बाहिर पाएको छु कि उहाँलाई हटाउनलाई उहाँ खोजिरहनु भएको छ, तर रविजी मानिरहनु भएको छैन भन्ने कुरामा अड्केको छ अरे क्या।
अब यस्तो छ हेर्नुहोस्, अब यो रविजी र बालेनजीको स्वार्थको सङ्गम हो होइन। रविजी एक्लैले पार्टी लिड गर्न सक्ने स्थिति थिएन होइन, कोही न कोही उहाँ बालेनजीसँग मिलेदेखि बालेनजीको जुन सोसल मिडिया मार्फत पाएको जुन पपुलारिटी छ त्यो पपुलारिटी क्यास गर्न पाएदेखि सरकार निर्माण गर्न सकिन्छ भन्ने रविजीलाई लाग्यो।
कोही न कोही चाहियो,
र बालेनजीलाई पनि जसरी पनि उहाँ एकदम पावर हङ्गर मान्छे हो होइन, मुख छाड्ने होइन, उहाँको क्यारेक्टर चाहिँ सामान्यतया एउटा नर्मल मान्छेले भन्न नसक्ने बोली उहाँ बोल्न सक्नुहुन्छ।
प्रधानमन्त्री हुनु पर्यो।
यद्यपि उहाँ हुन त इन्जिनियर हुनुहुँदो रहेछ होइन, तर एउटा स्वाभाविक मान्छेले जुन व्यक्त गर्छ, जुन भाषा शैली होइन उहाँ व्यक्त गर्नुहुन्छ, त्यो चाहिँ एउटा नर्मल एकाडेमिक मान्छेले व्यक्त नगर्न सक्ने, गर्न नसक्ने शब्द होइन, तँ भनेर सम्बोधन गर्नुहुन्छ मान्छेहरूलाई, तेरो भनेर सम्बोधन गर्नुहुन्छ। यो चाहिँ यो भाषा चाहिँ लो प्रोफाइल पिपुलले प्रयोग गर्ने भाषा हो होइन, जसको स्टेटससँग कुनै मतलब छैन, सोसल रेकग्निसनको कुनै मतलब छैन होइन। मान्छेले तिनलाई पनि भोट हाले, त्यस्तै मान्छेलाई भोट किन हाले त भन्दाखेरि काङ्ग्रेस र एमालेसँग सधैँ त्यही रिपिटेड अनुहार भइरह्यो, त्यही केपी ओलीको अनुहार देख्नु पर्यो, त्यही होइन प्रचण्डको अनुहार जुनसुकै बेला पनि उनीहरू नै, जुनसुकै बेला पनि त्यही शेरबहादुर देउबा होइन। आजदेखि होइन, 52 सालदेखि शेरबहादुरजी सत्तामा हुनुहुन्छ, 52 सालदेखि केपीजी सत्तामा हुनुहुन्छ, कहाँ 46 सालदेखि हुनुहुन्छ, झलनाथ खनाल 46 सालको इन्ट्रिम गभर्मेन्टमा मन्त्री हुनुहुन्थ्यो होइन। तपाईँको 50, 46, 47 सालदेखि माधव कुमार नेपाल निरन्तर सत्तामा हुनुहुन्छ। ती मान्छेबाट बाहिर त सत्ता त गएन नि त। त्यसैले एकचोटि कसलाई दिँदा चाहिँ हुन्छ त भनेर भन्दाखेरि एकचोटि च्यालेन्ज गर्ने एउटा फोर्स आएको छ रासोपा होइन, काङ्ग्रेस र एमाले माओवादीलाई च्यालेन्ज गर्ने शक्तिको रूपमा एकचोटि यसलाई हेरौँ न त भनेर जनताले मत दिएको। त्यो मतलाई यिनीहरूले कसरी बुझ्यो भने, रासोपाले कसरी बुझ्यो भने, देश मैले किने, लाल पूर्जा मेरो हातमा आयो भन्ठान्यो होइन।
त्यो सधैँ त होइन
एकदम त्यो हुँदै होइन। सरकार बनाउने म्यान्डेट, निर्वाचन भनेको संसदबाट सरकार निर्माण गर्ने म्यान्डेट मात्रै हो, त्यो पर्मानेन्ट हुँदै होइन, त्यो टेम्पोररी चिज हो। किनकि 5-5 वर्षमा त्यो त आइरहन्छ नि त। तर हामीसँग अदालत त फिक्स छ नि त। अदालत हिजो पनि थियो, आज पनि छ, बालेनजी गएपछि अदालत हुन्छ कि हुँदैन होइन। डेमोक्रेसीमा हामी कहाँ अदालत पावरफुल अदालत छ, हामीसँग सिभिल सोसाइटी छ, बलियो सिभिल सोसाइटी छ। तपाईँ हामी जस्तो सरकारलाई औँला उठाउने मान्छे पनि त हिजो पनि थियौँ नि त, हामी आज मात्रै होइन नि, हिजो पनि उठाएको हो नि हामीले। खबरदार त तिमीहरूले यो कानुन यसरी नियमहरू लागू गर्दाखेरि यी कानुनहरू तिम्रा गलत छन्, यी नियमहरू तिम्रा गलत छन्, तिम्रो तरिका गलत छ भनेर हिजो पनि हामीले भने हो नि।
हो।
सिभिल सोसाइटी हामी कहाँ बलियो छ। तपाईँलाई म अर्को भन्छु, हामी कहाँ मिडिया बलियो छ, सबभन्दा ठुलो कुरो है।
तर यसपटक त मिडियासँग डरायो नि सरकार।
डरायो, तर अब अदालतलाई हेर्नुहोस् त, अहिले रिस्टेट गरिदियो कि गरिदिएन एकदम भन्नुहोस् त।
हो, सरकारी विज्ञापन पनि दिए अब,
यसले सरकारको के अरे मिडियाको मुख पनि थुन्न खोज्यो यो सरकारले। त्यसैले सरकार त निरङ्कुश बाटोमा छँदैछ नि। र म तपाईँलाई भन्छु, नेपाल निरङ्कुशतामा जानै सक्दैन।
तर जय जयकार गर्नेको कमी छैन नि त।
अनि त्यो चाहिँ यसो हुन्छ, हेर्नुहोस् के हुन्छ भने
जसले विरोध गर्छ ती भनेका चाहिँ प्रायोजित हुन्, यिनले चाहिँ देख्नै चाहेनन्, यो देश बन्नै चाहेनन्, यी भनेका अस्थिरहरू हुन्, यो विकास विरोधी हो, यो देशद्रोही हो, यो विविध आरोप लगाए। तपाईँ भन्दै हुनुहुन्छ सरकार निरङ्कुशताको तर्फ अगाडि बढ्दैछ भनिरहनु भएको छ, तर एक तह र तब्कामा मान्छेहरू होइन सही हो भन्ने पनि त कमी छैन नि। ताली पड्काउने पनि छन्, संसददेखि सडकसम्म, सञ्जालदेखि मिडियासम्म बोलिरहेकै छन् नि मान्छेहरू।
तपाईँलाई यो हो तपाईँलाई म एउटा डाटा भनौँ। एउटा डाटाले के भन्छ भने लगभग 30% मान्छे चाहिँ सरकारको ओपिनियनमा विश्वास गर्छन्, सरकारको एक्सनमा विश्वास गर्छन्। हिजो एमाले हुँदाखेरि जहिले पनि संसारभरि नै 30% मान्छे चाहिँ तपाईँको सरकारको एक्सनलाई ठिकै त होला नि, सरकारको पक्षमा हुन्छन्, ठिकै होला नि भन्छन् होइन।
त्यो जहिले पनि कि आज पनि ए भने सरकारी पक्ष हुन्छन्, ती सरकारको पक्षमा हुन्छन्।
बाँकी तपाईँको लगभग 40% मान्छे चाहिँ क्रिटिकल थिङ्किङ राख्ने हुन्छन्, चुप्लाएर बस्छन्। र बाँकी केही प्रतिशत मानिसहरू एगेन्स्टमा जाने हुन्छन्। त्यो जहिले पनि जहाँ पनि हुन्छ, त्यो कम हुन्छ, त्यो एगेन्स्टमा जाने ग्रुप चाहिँ कम हुन्छ।
त्यो पर्सेन्टेज कम हुन्छ कि बढी हुन्छ? कम हुने भयो, कम हुने भयो, थोरै हुने।
जुन तपाईँको त्यो 40% पपुलेसन हो नि, साइलेन्ट बस्ने, वाच गर्ने हो, त्यो पपुलेसन चाहिँ निर्णायक हुन्छ। एउटाले सरकारको फेभर नै गर्छ, एउटा न्युट्रल बस्छ, र अर्को पपुलेसन चाहिँ अपोजिसनमा। तपाईँको यहाँ राम राज्य, राजा रामले यहाँ अहिले शासन गर्न आए पनि त्यसको पनि विरोध हुन्छ। एक किसिमको पपुलेसनले विरोधै गर्छ होइन।
त्यो त सही। उसको माइन्ड सेट नै के छ भने ऊ आलोचना गरे नेगेटिभिटी भनौँ न,
उसको ऊ आलोचक नै हुन्छ होइन, प्रखर आलोचक हुन्छ। र तपाईँको एउटा चाहिँ समर्थक नै हुन्छ, फेरि दासै हुन्छ,
त्यो जुनसुकै कालखण्डमा पनि हुँदो रहेछ।
त्यो हुन्छ। माओवादी आए माओवादीले ठिक गर्यो, एमाले आए एमाले ठिक गर्यो, काङ्ग्रेस आए काङ्ग्रेस आए भन्ने त्यो 30% पपुलेसन जहिले पनि त्यो ओपिनियन सेप हुन्छ।
त्यो अन्धभक्त भनौँ होइन तिनलाई।
एक्ज्याक्टली त्यो अन्धभक्त। त्यसैले नेपाली सोसाइटी त तपाईँको के हुन्छ भने अझ यो अन्धभक्तिमा त अझ धेरै छ नि त। हामीले नेपाल नेतालाई त ग्लोरिफाई गरेर भगवान् नै बनाएको हो नि धेरैचोटि। केपीजी पहिला भगवान् नै जस्तो हुनुहुन्थ्यो होइन, मदन भण्डारी भगवान् नै बनाएका हुन् साथीहरूले होइन, बीपी कोइरालालाई भगवान् नै बनाएका छन्, छैनन् र? पोस्टर ठुल्ठुला भगवान्को पोस्टर बरु तिनीहरूको घरमा छैन, तिनका नेताहरूको पोस्टर त राखेका छन् नि त, धुप लगाउँछन् नि त, पूजा गर्छन्, आराधना गर्छन् नि त। बरु भगवान् शिवको फोटो उनीहरूसँग छैन होला आफ्नो धर्मअनुसार है अरू होइन, तर उहाँहरूले त नेताको फोटो राख्नु भएको छ नि त। त्यसैले नेतालाई ग्लोरिफाई गरेर भगवान् बनाउने त नेपाली सोसाइटी यो कल्चर नै हो।
यसपटक जनताले जुन परिणामको अपेक्षा सहित यो सरकारलाई विश्वास गरे, आज 100 दिन पुगिरहँदाखेरि 100 दिनभन्दा बढी नै भइसक्यो, यो सरकारले पास मार्क्स त ल्यायो नि,
हजुर, होइन, यो सरकार फेल सरकार हो, यो सरकार फेल सरकार हो।
कुन अर्थमा फेल भयो भने सुशासनमा हामीले फड्को मार्यौँ भन्दै हुनुहुन्छ उहाँहरू, कानुन निर्माणको तहमा हामीले फड्को मार्यौँ भन्दै हुनुहुन्छ, काम गर्न खोज्दै हुनुहुन्छ, इभन गृहमन्त्री दौडेको दौडै हुनुहुन्छ, कहाँनिर मिस्टेक भयो लाग्छ तपाईँलाई?
होइन
केमा तपाईँ चाहिँ यसलाई फेल मान्नुहुन्छ?
होइन, नीति खराब छ, उहाँहरूले लिएको नीति नै खराब छ, उहाँहरूको माइन्डसेट नै खराब छ, पोल्युटेड माइन्डसेट छ उहाँहरूको। सरकारमा बस्ने प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका मान्छेहरूको माइन्डसेट नै पल्युटेड छ, डिजिज्ड माइन्ड हो उहाँहरूको। उहाँले के भन्नुहुन्छ, जनतालाई जति दुःख दिन सक्यो सुशासन त्यति आउँछ भन्नुहुन्छ उहाँहरू। तपाईँ गृहमन्त्रीको नाम लिइहाल्नुभयो, गृहमन्त्रीले संसदमा के भन्नुभयो अस्ति, काङ्ग्रेस र एमाले बनाएको नियम हामीले लागू गरेका हौँ भनेर भन्नुभयो।
हो हो,
हो, काङ्ग्रेस र एमाले नियम त बनाए, ल माओवादीले नियम त बनायो, तर उनले तपाईँको त्यो 2 किलो चामल बोकेर आउने बोर्डरका पिपुललाई ट्याक्स त लिएको थिएन नि त, नियम त बनायो होला उनले, तर ट्याक्स त लिएको थिएन नि त। उनले बहादुरी के देख्यो, यो गृहमन्त्रीले बहादुरी के देख्नुभयो उहाँले भन्दाखेरि त्यो नियमलाई म एक्जिक्युट गरेर त्यो 2 किलो चामल खोज्छु र पोखिदिन्छु भन्न लाग्नुभयो उहाँ, अनि त्यसमा बहादुरी देख्नुभयो होइन। हिजो पेनाल्टी असाध्यै ट्राफिकमा असाध्यै धेरै पेनाल्टी थियो, हिजो पनि थियो होइन, धेरै ट्राफिक पेनाल्टी भएको देश हो नेपाल। साउथ एसियामा सबभन्दा बेसी ट्राफिक पेनाल्टी भएको र सबभन्दा बेसी एक्सिडेन्ट हुने देश नेपाल हो। तपाईँलाई यो कुरो पनि म खुलासा गर्छु, यहाँ जति एक्सिडेन्ट, ट्राफिक एक्सिडेन्ट विदेशमा हुँदैन, इभन भारतमा पनि छैन। त्यति ट्राफिक एक्सिडेन्ट हुन्छ र फेरि त्यतिकै धेरै ट्राफिक तपाईँको पेनाल्टी पनि छ। पेनाल्टीले सुधार हुँदो रहेछ त, एक्ज्याक्टली अझ बढाउँदैछ हो।
अझ त बढ्दैछ अहिले त, यो सरकारले बढाउने भनेकै छ त अहिले त 50,000सम्म पर्ने भयो मान्छेलाई।
अनि तपाईँ जनतालाई कमाउन चाहिँ नदिने, कमाउने स्रोतहरू सबै समाप्त गरिदिने, अनि फेरि ट्याक्समाथि एकातिर गृह के अरे फाइनेन्स मिनिस्टर ट्याक्समाथि ट्याक्स लगाउने होइन, अर्कोतिर गृहमन्त्री सडकमा हिँड्नै नदिने, गाडी निकाल्यो कि ट्याक्स लगाइदिने,
यो अनुशासन मान्नै पर्छ भनेर पनि भनिरहनु भएको थियो नि। एकजना पूर्व एकजना अहिलेको मन्त्रीले बोल्दै पनि हुनुहुन्थ्यो, तर माफी चाहिँ माग्नुभयो, मैले नजानेर कहाँ युट्युबर साथीहरूलाई इन्टरभ्यू दियो भने महावीर पुन्जी। यो नेपाली जनता या आम नागरिकले नियम तपाईँ भन्नु न, जस्तो एउटा घटना भयो अस्ति भर्खरै मात्र, एक दिन अघिल्लो दिन चाहिँ त्यही नगर प्रहरीले चिट काटो एकजना युवाले आत्महत्या गरे, आत्मदाह गरे। दोस्रो दिन न्यु रोडमा चाहिँ छ्यापछ्याप्ती रूपमा मान्छेहरू देखे। त्यसै दिन तपाईँ अर्को दिन हेर्नु, विभिन्न ठाउँमा चाहिँ लथालिङ्ग पारेर चाहिँ गाडी छोडेर पार्किङ गरेर भागे मान्छेहरू, को हो को हो थाहै छैन, मान्छे गाडी लिएर दिएर छोडिदियो। यो नागरिकलाई अनुशासित बनाउन खोजिरह पनि हो भन्छ नि, फाइन लगाएर दण्डित गरेर भए पनि हामी चाहिँ सिस्टम बसाउँछु भन्ने सोच पनि हो कि
त्यो अपराध हो। तपाईँले त्यो अपराध हो। किन अपराध हो भने तपाईँले कमाउन पनि दिनुहोस् न, कमाउन दिनुहोस्, तपाईँ आफू अनुशासनमा बस्नुहोस् होइन। तपाईँका मन्त्रीहरूको अनुशासन छ र उहाँले बोलेको भाषा ठिक छ?
खुट्टा बाँध्दै ठोक्दै
के बाल मतलब छैन, यही हो भाषा मन्त्रीले प्रयोग गर्ने। तपाईँ आफू चाहिँ अनुशासनमा नबस्ने होइन, आफू ड्रेसको कुनै कोड छैन, ड्रेसको कोड हुँदैन, संसारको कुन डेमोक्रेटिक कन्ट्रीमा ड्रेसको कोड हुँदैन। डोनाल्ड ट्रम्पले ड्रेस लाउँदैन, उसलाई के कालो चस्मा किन्ने पैसा नभएर हो? हाम्रो प्रधानमन्त्री जस्ता हजारौँ मान्छे नोकर राख्न सक्छ डोनाल्ड ट्रम्पले, तर के कालो चस्मा किन्ने पैसा नभएर उसले नलगाएको हो र? किन कोट लगाएको उसले, सामान्य कोट किन लगाएको? त्यसैले ब्रिटेन भन्नुहोस्, युरोपका धेरै उनीहरू एउटा ड्रेस फर्मालिटी भने केही चाहिँदैन, तपाईँ त्यसै हिँडेर देश बन्छ। त्यसैले मैले के भनेको छु भने हेर्नुहोस्, राजनीति नेता बन्ने भने चाहिँ राजनीतिज्ञले हो, राजनीतिले हो नेता बन्ने, नेता बन्ने भनेको राजनीतिले हो। प्रोफेसनल पिपुलले, सिङ्गरले, डान्सरले, प्लेयरले, पपुलारिटीको आधारमा प्रधानमन्त्री बन्नु हुँदैन, कुरो त्यति हो। तपाईँको फ्यान फलोवर त,
तर जनतालाई विश्वास लाग्यो नि त, यसले देश बनाउँछ है, उहाँबाट देश बनेन अब योबाट बन्छ।
तर जनताले अहिले त महसुस गरे नि त, ए हुने त रहन्छ नि त, पोलिटिसियन नै चाहिँदो रहेछ।
गरिसकेर
अनि नगरे भए सडक देख्नु भएन। सोसल मिडिया अहिले हेर्नुहोस् न, सोसल मिडियाहरू अहिले हेर्नुहोस् न,
यो त विरोधी हो, राजनीतिकरण भयो भन्नुहुन्छ उहाँहरूले। विभिन्न पोलिटिकल पार्टीका चाहिँ अब आवरण लगाएका मान्छेहरू हुन्, अर्थात् विपक्षीहरू हो, राजनीतिकरण गरेर आएका छन् भन्छन् नि त।
त्यो त स्वाभाविक हुन्छ नि, होइन?
त्यो त रोस्टमबाटै बोल्नुभयो नि मन्त्रीहरूले।
त्यो त स्वाभाविक हो नि। तपाईँको सबैले होमा सबै रासोपा छन् त यो देशमा छैनन् नि। यहाँ काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, रासोपा छन्, राजावादी छन्, होइन, अनेकवादीहरू छन् नि त।
उहाँहरूले पाएको मत भनेको 48%, 52% त उहाँहरूको अगेन्स्टमै छ।
अनि अनेक छन् नि त मान्छे, कि कोही नभएका हामी जस्ता पनि छौँ, तपाईँहरू जस्ता पत्रकार पनि छन्।
आजको दिनमा डाक्टर साहब तपाईँलाई के लाग्छ, डाक्टर गोपीलाल न्यौपाने सर, उहाँहरूले प्राप्त गरेको 48% मतबाट आज घटेछ कि बढेछ ग्राफ? पपुलारिटीको मैले कुरा गर्दैछु।
होइन, मलाई अब घटेछ बढेछ भन्ने प्रश्नै छैन नि। अहिले यो अनपपुलर 100 दिनमा थेग्न, जनताले थेग्न नसकेको सरकार नेपालको इतिहासमा यो पहिलो सरकार हो। 100 डेजमै यसको जति क्रिटिसिजम अहिले हाम्रो प्रधानमन्त्रीजीको क्रिटिसिजम कम हुन्छ र? पहिला त कसैले प्रधानमन्त्रीजीको क्रिटिसिजम गर्दाखेरि होइन 500-700, 1000, 5000, 7000 होइन गालीहरू आउँथ्यो। अहिले एउटा चाहिँ समर्थनमा आउँछ, 50वटा चाहिँ मेरो विचारमा गाली नै आउँछ, उनकै विरुद्ध आउँछ।
सही हो।
त्यो किन भयो त भन्दाखेरि जनता भने कसैको दास हुँदै हुँदैनन्। यही जनता होइन हिजो केपीजीलाई बा भन्दै जय जयकार गर्ने, यही जनता माओवादीलाई जय जयकार गरे होइन, यही जनताले तराईको के अरे त्यो यादव, उपेन्द्र यादवजीहरूलाई जय जयकार गरे होइन, जनता त यिनै हुन् नि त। यही जनताले गरे हो नि त सुदूरपश्चिमको के चौधरीजीलाई, रेशमजीलाई जय जयकार, नेता सबभन्दा जेलमा भएको मान्छे, हत्याको आरोप लागेको मान्छे सांसद जिताएको होइन, उसलाई मात्रै जिताएको हो र श्रीमतीलाई पनि जिताइदिएछ।
रेशमजीलाई।
त्यसो मात्रै गराएको र उनको बालाई पार्टीको अध्यक्ष पनि बनाएको छ। जय जयकार गर्नेको भिड त कति ठुलो छ नि, तर आज कहाँ पुग्यो त? त्यसैले रवि बालनजीहरूले के सोच्नुपर्छ भने त्यही भिड हो जसले हिजो जय जयकार गर्यो, बरु हामी चाहिँ उहाँहरूको मित्र हौँ, देखाइदिन्छौँ नि हामी त, हामी जय जयकार गर्न गएका छैनौँ कसैकोमा होइन, तर हामीले त देखाइदिएछ नि त, तिमी गलत बाटोमा छौ, तिम्रो माइन्डसेट खराब छ, यो माइन्डसेटलाई डाइभर्ट चेन्ज गर।
ए बाबा, गर्ने चाहिँ कसले भन्छ क्या मान्छेहरू, यो पनि भएन त्यो पनि भएन, सबै खराब, त्यो राम्रो छ चाहिँ को यो देशमा?
सबै खराब छैनन्, सबै खराब छैनन्।
यतिको दिग्गज अर्थमन्त्रीबाट पनि केही भएन भन्छ बाबाले।
तपाईँ यस्तो हेर्नुहोस्, मैले तपाईँलाई पहिला पनि मैले यसो भन्ने गरेको छु है, भन्ने गरेको छु, मान्छे पढ्दैमा दिग्गज हुँदैन साथी हो, सर्टिफिकेट लिँदैमा हुन्छ, पिएचडी गरेर उहाँले मात्रै छ र, इकोनोमिक्स उहाँले मात्रै पढायो हो र, आइएमएफ जागिर उहाँले मात्रै खाएको र हजारौँ लाखौँ मान्छे पुग्यो होलान् आइएमएफ वर्ल्ड ब्याङ्कमा जागिरेहरू, ती सबै अर्थमन्त्री भएका छन्, सबैतिर भएका छैन। कर्मचारीको माइन्डसेट 10 to 4 को माइन्डसेट हो हाम्रो अर्थमन्त्रीजीको, उहाँ कर्मचारी हो, त्यही कर्मचारीको माइन्डसेट, त्यही दास्ताको माइन्डसेट। हिजो शेरबहादुरजीको श्रीमान श्रीमतीको गुलाम गरेर केही पद पाउनु भएको थियो, पछि पद पाउनु भएन, यता रविजीलाई अप्ठ्यारो थियो, एउटा मान्छे कोही चाहिन्थ्यो, रविजी कहाँ आउनुभयो, रविजीको गुलाम गरेर अहिले टिक्नु भएको छ प्रधानमन्त्री के अरे फाइनेन्स मिनिस्टरमा। गुलामहरूबाट देश चल्छ?
तर अर्थमन्त्रीसँग अहिले प्रधानमन्त्री रुष्ट हुनुभयो नि, के कारणले? महँगी नियन्त्रण गर्न सक्नु भएन भन्ने छ, सेयर मार्केट हेर्नुहोस् त सिद्धियो, उठ्दै उठ्दैन क्या, व्यापारी सिद्धिसकेपछि सिद्धियो क्या।
त्यो त स्केप गटिङ हो उहाँको, स्केप गट। प्रधानमन्त्री सल्लाहमै आएको होला नि त यो बजेट त प्रधानमन्त्रीसँग, ऊ बलिको बोको हो, प्रधान सल्लाहमै आएको होला नि त यो बजेट।
ए बलिको बोकाइ हो त्यसो भए।
हामीले त्यतिखेरै भने नि यो बजेट जनता मारा बजेट हो है, यो देश मारा जनता मारा बजेट ल्यायो तिमीले, त्यसो गर्नु हुँदैन थियो। यो हदको ट्याक्सिङ गर्ने काम र यो हदको सेन्ट्रलाइजेसन
आज यो निराशाको पछाडिको दोषी प्रधानमन्त्री हो कि अर्थमन्त्री हो त?
सिँगै रासोपा हो र
विकल्प के देख्नुहुन्छ? किनभने यो सरकार ढालेर अर्को सरकार बनाउँदा पनि त जनतामा यो निराशा त घट्छ कि बढ्छ त?
घट्छ।
ए बालेनलाई हटाउँदा भन्नुहोस् त, अलिकति क्लियर गर्नुहोस् त्यसलाई।
एक्ज्याक्टली। अहिलेको सरकार नेपाली जनताले प्रब्लमेटिक देख्न थाले, समस्याको कारक बन्न देख्न थाले। यो सरकार समस्या समाधान होइन, प्रब्लम क्रिएटर हो। यसले समस्या निर्माण गर्छ, प्रत्येक दिन केही न केही समस्या क्रिएट गर्छ। कहीँ नपाएर तपाईँ स्पोन्सर्ड इन्टिमिडेसन गर्न मिल्छ, कहीँ नपाएर आफ्ना साथीहरूको गाडी लगेर थन्काइदेऊ न काहीँ काहीँ भनेर पनि गराइदिए। आन्दोलनको अर्को रूप हेर्नुहोस्, अर्को षड्यन्त्र हुँदैछ यो देशमा। स्थिरसँग सेयर मार्केट हेर्नुहोस्,
प्रहरीले इन्भेस्टिगेसनै गरेन नि, त्यो सामान्य जरिमाना हाल्यो छोडिदियो 500 रुपियाँ।
गरेन गरेन। अनि सरकार इन्भल्भ भएको केसमा प्रहरीले गर्छ? बिचरा गर्दैन नि, सरकारको आफ्नै इन्भल्भमेन्ट छ, त्यो त प्रमाणित भयो नि त। नभए त किन तपाईँ एउटा
यस्तो माइन्ड किन लगाइरहेको छ सरकारमा बस्नेहरू? सल्लाहकार न होला नि यस्तो सल्लाह दिने कि स्वयं उहाँहरूले नै गरिरहनु भएको छ? कसले गरिरहेको छ?
होइन एउटा भूमिगत गिरोह तयार भयो हेर्नु अहिले।
अब जस्तो तपाईँ भन्दै हुनुहुन्छ सत्ता पक्षको अहिले सरकार भनौँ न एउटा पार्टी छ रासपा, रासपा विज्ञप्ति निकाल्छ, रासपा सभापति भनिरहनु भएको छ यसमा छानबिन गरौँ, रासपाकै कैयौँ सांसदहरू भनिरहनु भएको छ यो गलत भयो, यो ठिक भएन, यो चाहिँ मिडियामाथिको आक्रमण भयो, मिडियाको मुख थुन्ने काम भयो, छानबिन गरौँ। कसले गर्ने छानबिन?
अबको सिनेरियो मैले के देखेको छु भने तपाईँको तुरुन्तै हुन सक्ने कुरो के छ भने यदि देशलाई थप विवाद, द्वन्द्व र हिंसाको बाटोमा नलाने हो भने, किनकि एक थान मान्छे त हिंसाको लागि तयार भइसकेका छन् अहिले सरकारकै कारणले, द्वन्द्वको लागि तयार भएर बसेका छन्, तिनलाई विभिन्न किसिमले फन्डिङ पनि आउँछ अब, किन गरिब देश हो यो, यहाँ प्ले गर्न त जसले नै खोज्छ होइन। त्यसैले नेपाललाई थप द्वन्द्व र थप हिंसाको बाटोमा नलाने हो भने सरकार, बालेन्द्र शाहजीको सरकार रिप्लेस हुनुपर्छ र रासोपाकै नेतृत्वमा, सभापतिजीको नेतृत्वमा सरकार बन्यो भने यो किसिमको आतङ्क रहँदैन जस्तो लाग्छ कि।
तुलनात्मक रूपमा बालेनभन्दा रवि क्यापेबल हो भन्ने तपाईँलाई लाग्छ?
एक्ज्याक्टली ऊ मोर पोलिटिसियन जस्तो लाग्छ मलाई, उनी चाहिँ पोलिटिसियन हो
भने यो पुरै मन्त्रीमण्डल नै हेरफेर गरेर नयाँ किसिमको मान्छेहरू ल्याएर
एक्ज्याक्टली। किनभने रविजी
त्यो गर्दा यो खतरा त उहाँहरूले चुनावमा जनतालाई दिएको बाचा थियो नि त, 5 वर्ष स्टेबल गभर्मेन्ट, यो त पुरानाले खेलिरहेको थियो नि, ओली फाल्ने देउबा आउने, देउबा फालेर प्रचण्ड आउने, अनि त्यो के के यो र त्योमा के फरक भयो त?
5 वर्ष त हेर्नुहोस्, नेपालमा
यसले त झन् निराशा होला नि त।
आजसम्म एउटा सरकार 5 वर्ष टिकेको छैन, टिकेको छ भन्नुहोस् त, एउटा सरकार टिकेको छैन।
त्यो त हिस्ट्री हो, छैन
र तपाईँलाई भन्छु, जनजाति र मधेसी मूलबाट एउटा एउटा प्रधानमन्त्री भएको छ आजसम्म। मरिचमान सिंह एउटा जनजातिको नेता प्रधानमन्त्री हुनुभयो, व्यवस्थै गयो। मधेसी मूलको एक्जिक्युटिभ हेड प्रधानमन्त्री भएको छ, के हुन्छ भन्न सकिँदैन। त्यसैले यो देशलाई सेफ ल्यान्डिङ गराउनको लागि रवि लामिछानेजी अगाडि बढ्दाखेरि बरु जनताले राहत महसुस गर्छ।
पार्टी रहला र त्यो अवस्थामा त्यो त चिन्ता उहाँहरूलाई पनि होला नि। अझ यसो गर्ने परिस्थिति बन्यो भने तरबार त झुन्डेको छ भन्छन् नि मान्छेहरू।
होइन,
बालेनजी तुरुन्तै त उहाँ छोडिहाल्ने अवस्थाको हुनुहुन्न, एब्सोल्युट छ, संसद डिजल्भ गरिदिनु होला, के के होला परिस्थिति, अझै मान्छेहरूले त सेनालाई पनि ह्यान्डओभर गर्न सक्ने सम्मका अनुमानहरू अड्कलबाजीहरू गरिरहनु भएको छ। होइन कतिले त तपाईँको नारायणनीति सरसफाइ पनि कुराहरू गर्छन् मान्छेहरूले होइन। यो परिस्थितिमा हेर्दा यदि त्यसो भयो भने तपाईँले जुन भन्नुभयो नि रासपाभित्र सरकार फेरबदल गरेर नयाँ अर्थात् रविजीकै नेतृत्वमा त्यो परिस्थिति बनिरहँदा पार्टी ट्र्याक रहला?
एकदम मैले बालेन्द्र शाहजीमा पार्टी नेतृत्व गर्ने क्षमता मैले देखाएको छैन। पार्टी भने त पार्टी किसिमले चल्छ नि त, प्राइभेट लिमिटेड कम्पनी होइन नि त्यो, होइन।
अहिले घाँडै भएको छ त्यसो भए रविजीलाई बालेनजी
रविजीलाई मात्रै होइन, देशलाई यो सरकार घाँडो हो, यो सरकार हट्नुपर्छ।
जनमत त उहाँकै नाममा होइन आएको, बालेनजीलाई प्रधानमन्त्री हेर्न।
होइन, जनमत त सधैँ स्थिर हुँदैन नि त। जनताले के सोचे भने उनी अब कटु आलोचक थिए काङ्ग्रेस कम्युनिस्टको, काङ्ग्रेस कम्युनिस्टदेखि मान्छे आजित थिए, 35 वर्ष यिनको मुख हेऱ्यो त्यही मान्छेको फेरि
तपाईँ मलाई एउटा कुरा भन्नु न doctor Gopilal Neupane sir, by the way मानिलिनुहोस् बालेनजी 6 महिना वर्ष दिन या के यो कालखण्डमा एकचोटि प्रधानमन्त्रीबाट फुत्किनु भयो भने दोस्रोचोटि प्रधानमन्त्री बन्नु होला उहाँ?
मैले सम्भावना देखाएको छैन। बालेनजीको मैले राजनीतिक भविष्य देखाएको छैन, न्युट्रल भएर हेर्दाखेरि है, टाढा बसेर होइन, अब्जर्भरको रूपमा हेर्दाखेरि, किनभने उहाँको राजनीतिक दर्शन क्लियर छैन, भिजन क्लियर छैन। उहाँ मैले तानाशाही तरिकाले चलाउँदाखेरि होइन, एउटा भिडले, मोबले, होइन, क्राउडले कसै कसैलाई त नेपाल अझ जङ्गबहादुरले जस्तो चाहिन्छ भन्ने पनि त माइन्डसेट छ नि त, त्यस्तो मान्छे पनि त छन् नि नेपालमा, त्यो राख्न त पाइयो नि त, तर त्यो मेन स्ट्रिमको माइन्डसेट त होइन नि त।
के का लागि रविजी पर्खिरहनु भएको छ? या जनतामा थप निराशा हुन्छ कि होइन, हामीले चाहिँ जनताले दिएको वचनबद्धतामा धोका हुन्छ भनेर हो कि, या उहाँले त्यो आँट गरिरहनु भएको छैन या गर्नु हुँदैन लाग्छ तपाईँलाई? के कारणले चाहिँ उहाँहरूको बिचमा चाहिँ तिक्तता त छ, केही न केही त उहाँहरूको बिचमा छ, तर उहाँहरूले हामी एक छौँ है, हाम्रो बिचमा त्यस्तो केही छैन, मेरो खुट्टामा बल आए पनि म फर्काएर पठाउने नै त्यो फरवार्ड रहनुभएको बालेनजीलाई भनेर उहाँले सार्वजनिक रूपमा खुलायाम बोल्नु भएको छ।
भने उहाँले त्यो गद्दारी गर्नु होला, धोका दिनु होला र
त्यो गद्दारी हुँदैन, त्यो सकारात्मक हुन्छ। किनभने तपाईँले 5 वर्ष यो देशमा सरकार टिकेका छैनन्, बरु कतिपय बेला अलिकति बढी लामो टिक्न खोज्दा व्यवस्थै गएका छन्। म टिक्छु भन्यो भने व्यवस्थै जाने स्थिति छ होइन, त्यसले झन् केओस तयार हुन्छ होइन। किनकि अहिले वर्ल्ड चाहिँ तपाईँको जियो पोलिटिक्स हाम्रो त्यति सकारात्मक दिशामा छैन। त्यसैले यो देशमा
यो सरकार ढल्यो भने जस्तो या तपाईँले ढाल्ने कुरा सुदन गुरुङले चाहँदासम्म रहन्छ कि नचाहँदासम्म रहन्छ यो सरकार? तपाईँलाई के लाग्छ यो सरकारको पछाडि पावरफुल भने त अहिले पनि मान्छेले हेर्दाखेरि लाग्छ लाग्दैन, सुदन गुरुङजी नै हो कि के हो लाग्छ?
हो,
उहाँले जुन दिन चाहनुभयो त्यो दिन सरकार फेरिन सक्छ? पावरफुल मान्नुहुन्छ हुँदैन उहाँलाई?
मलाई त्यस्तो लाग्दैन। यो सरकार टिक्ने र नटिक्ने काम रविजीको हातमा छ,
ए, सुदनको हातमा छैन।
सुदनको हातमा छैन।
कयौँले मान्छेहरूले भन्नु भएको छ यो सरकार फालेर सुदन पनि प्रधानमन्त्री बन्न सक्छन् भन्ने पनि अड्कलबाजी कता दुर्गा प्रसाईहरू कसले बोलिरहेको सुनिरहेको थिएँ मैले।
मैले त्यस्तो देखाएको छैन। अब सरकार यदि देशलाई सेफ ल्यान्डिङ गर्ने हो भने पार्टीको चेयरम्यान नै प्रधानमन्त्री भएर ह्यान्डलिङ गर्दाखेरि रविजीमा अनेक दुर्गुण होलान्, तर एउटा सकारात्मक गुण के छ भने he listen the people's voice, उनी सुन्न
बोल्न पनि सक्छ।
सक्छन् र मान्छेलाई कन्भिन्स पनि गर्न सक्छन्, यो कारण हो भनेर रिजन देखाउन सक्छन्।
यसमा जियोपोलिटिकल खेल हुँदैन लाग्छ तपाईँलाई?
उनीसँग त्यो एउटा क्षमता छ।
जे घटना भयो, जहाँबाट हामी आयौँ, यसको एउटा कन्सपेरेसी त मान्छेहरूले बनाउँछन् नै।
हो हो हो,
आजको दिनमा जस्तो गृहमन्त्रीमाथि छानबिन भयो, पुनः उहाँ फर्केर आउनुभयो, अहिले सरकार चल्दैछ, अहिले नै म यो सरकार फेरबदल भइहाल्छ भन्ने पक्षमा त छैन तपाईँले भने जस्तो। तर यसका पछाडि खेलहरू हुँदा पर्दा पछाडिबाट शक्तिहरूको कतिको प्रभाव रहन्छ? शक्ति भनौँ न, पछाडि ब्याकिङहरू
मैले त्यस्तो देखाएको छैन,
भन्छ नि, फेरबदल गर्ने सवालमा, टिकाइरहने सवालमा, नयाँ बनाउने सवालमा।
अब अनेक अनेक आशंका उनीहरूले क्रिएट गरेका छन्। केही मान्छेहरूले यो सरकारलाई अमेरिकी समर्थन छ, के अरे भारतको समर्थन छ आदि इत्यादि भनेर। एउटा कुरो, पहिलो कुरो के बुझ्नु पर्यो भने अमेरिकाले चाहेको हो नि त रेजिम चेन्ज गर्न इरानमा भयो, चेन्ज भयो, अमेरिकाले चाहँदैमा हुँदो रहेछ त, हुँदो रहेछ नि त होइन। भारतले पनि नेपालमा रेजिम चेन्ज गर्न पटक पटक खोजेकै हो नि, भयो त होइन। त्यसैले अथवा उसले अरू देशमा पनि त उसको चाहना त होला नि त, मेरो समर्थक सरकार बनिदियो हुन्थ्यो भनेर पावरफुल कन्ट्रीले होइन, सुपर पावरहरूले त्यो त सोध्छन् नि त होइन, त्यो त स्वाभाविक हो, तर हुँदो रहेछ त। त्यसैले एक्सटर्नल फ्याक्टर भनेको यो इन्टरनेसनल पोलिटिक्समा चाहिँ एक्सटर्नल फ्याक्टर भनेको चाहिँ गौण हो। इन्टरनल फ्याक्टर नेपालभित्र जति युनिटी तयार भयो होइन, मैले अहिले देशको युनिटी खोजिराखेको छु, कुरो त्यति हो।
जस्तो हिजो मात्रै संसदमा डाक्टर अमरेश कुमार सिंह राजसभाकै सांसदले भन्नुभयो, संसदमा उपस्थित सबै दललाई मिलाएर लगाउँ राष्ट्रिय सहमति या राष्ट्रिय एक किसिमको सहकार्य बिना सम्भव छैन, देशै नरहने अवस्था आउला, राजनीति भोलि गरौँला हामी नरहौँला, तर देश त रहनु पर्यो भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। केही बुझेर बोल्नुभयो कि केही भावनाले बोल्नुभयो?
अमरेशीको कुरोमा दम छ, त्यसमा हामीले ध्यान दिनै पर्छ त्यो कुरोमा। किनभने मैले पहिला पहिला र अहिले सोभरेन्टीको जुन परिभाषा छ त्यो सोभरेन्टीको परिभाषा अहिले परिवर्तन भइसक्यो। सार्वभौमिकता भन्ने हामी भन्छौँ नि, सानो देशको नि हुन्छ ठुलो देशको नि हुन्छ भन्ने जुन परिभाषा थियो त्यो परिभाषा अहिले बदलिसक्यो होइन। त्यसैले ठुलो देशले जसरी परिभाषा दिन्छ सोभरेन्टीको परिभाषा त्यही हो अब होइन। अमेरिकाले मजासँग इरानमा युद्ध गरेकै छ, इजरायलले लेबनानमा ठोकेको ठोकै छ, तपाईँको खोइ त सोभरेन्टीको इस्यु होइन।
ठोकेको ठोकै छ।
अब डोनाल्ड ट्रम्पले कहिले ग्रिनल्यान्ड लिन्छु पनि भनेको छ, कहिले कहाँ मेरो स्टेट बन भनेर पनि भनेको छ कुनै एउटा देशलाई। के बाँकी राखेको छ र? केही बाँकी राखेको छैन। मौका परेदेखि हान्दिया पनि छ। त्यसैले अहिले सोभरेन्टीको डेफिनेसन पहिलाको जस्तो छैन। तपाईँसँग यदि जनताको युनिटी कायम राख्न सक्नु भएन, नेपालमा हामी लगभग 3 करोड पिपुल छौँ, देशको विषयमा हामी एक हुनुपर्छ। यहाँ त के भयो, हिजो अस्ति प्रधानमन्त्रीले के भनिदिनु भयो, नेपालले भारतको जमिन मिच्या छ पनि मिच्या छ भनेर भनिदिनु भयो, ताली पिटे रासोपाका सांसदहरूले। देश त डिभाइडेड भयो नि त। तपाईँ देश जति डिभाइडेड हुन्छ नेसनालिटीको इस्युमा, राष्ट्रिय इन्टिग्रिटीको विषयमा, नेसनल इन्टिग्रिटीको विषयमा, नेसनल सोभरेन्टीको विषयमा तपाईँ देश जति डिभाइडेड हुन्छ देश त त्यतिकै कमजोर हुने हो नि त। त्यसैले मैले अहिले खोजेको चाहिँ के छ भने नेसनल युनिटी होइन, युनिटी गभर्मेन्ट,
त्यो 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 कसले गर्न सक्छ त्यो?
त्यो रविजीले गर्न सक्नुहुन्छ अहिले बालेनजीबाट त्यो सम्भव छैन।
अरूले बालेनजीबाट हुँदैन।
यो त देखिसक्यो त। तपाईँले मर्निङ सोज the day भन्छौँ नि हामी, बिहान 100 दिन त मान्छे चुपै लाग्यो भने हामी को बोल्यौँ र? बोलेको थिएन नि त। 100 डे पछि त हाम्रो राइट हो नि, कन्स्टिट्युसनल राइट हो नि त, हामीले भन्न थाल्यौँ नि अहिले।
तर बोल्दाखेरि त मान्छेलाई थुन्न पनि थालेको छ नि त सरकारले।
होइन, त्यो गलत हो,
तपाईँले विरोध गर्नुभयो भने त तपाईँलाई छोड्दैन नि त सरकारले।
होइन, त्यो गलत हो। त्यो कन्स्टिट्युसनले, त्यसैले मैले भने चुनाव जित्नु भनेको लाल पूर्जा होइन, चुनाव जित्ने सरकार बनाउन मात्रै हो। तर डेमोक्रेसीमा तपाईँसँग अदालत हुन्छ, बलियो अदालत छ हामीसँग, हामीसँग फोर्थ स्टेट मिडिया छ, त्यो बलियो छ, मिडिया छ, हामीसँग सिभिल सोसाइटी छ, हामीसँग एकाडेमिक इन्स्टिट्युसन्सहरू छन्। तपाईँले नियुक्ति गरेको भिसी तपाईँले नियुक्ति गरोस्, फरक पर्दैन, तर ती बालेन शाहका भक्त होइनन्। केही एक्सटेन्टसम्म त भक्तिभाव गर्लान् सकन्जेल, तर सधैँ धुमधुमार गर्दैनन् तिनले। मौका पाउने बित्तिकै कोल्टे फेर्छन्, किनकि यो डेमोक्रेटिक कन्ट्री हो। हिजो राणा शासनको समय छैन नि अहिले, होइन? सबै बालेनजीकै समर्थक हुन्छन् भन्ने केही पनि छैन अहिले। बालेनजीले राम्रो काम गरे समर्थक पनि पाउनुहुन्छ उहाँले असाध्यै धेरै, नराम्रो काम गर्नुहुन्छ उहाँको विरोध पनि हुन्छ। यो डेमोक्रेसी हो। लोकतन्त्रमा तपाईँले कसैको मुख थुन्न सक्नुहुन्छ? तपाईँले उत्तर दिनु पर्दैन। लोकतन्त्र भनेको के हो? एकाउन्टेबिलिटी होइन, रेस्पोन्सिबिलिटी होइन। तपाईँले उत्तर दिनु पर्दैन। तपाईँलाई म एउटा अर्थशास्त्रको विद्यार्थी भएको हुनाले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले नेपालमा लगभग 25 खर्ब जति स्वदेशी र विदेशी ऋण छ। 2 करोड 90 लाख छौँ हामी। स्वदेशी र विदेशी ऋण तिर्नको लागि 1 लाखभन्दा बेसी नेपालीले प्रत्येक दिन तिर्नु, प्रत्येक वर्ष प्रत्येक नेपालीले 1 लाख रुपियाँ तिर्नुपर्छ सरकारलाई। त्यो अर्काको पैसा तिर्नु पर्यो नि, 1 लाख रुपियाँ त्यहाँ तिर्नु पर्यो, होइन? अर्को तपाईँले 3 तहको सरकार छ हामीसँग, सङ्घीय सरकार छ, प्रदेशको सरकार छ, अनि अर्को के गाउँको सरकार छ। 3टा तहका सरकार छन्। प्रदेशको सरकारले लगभग 14 खर्ब ट्याक्स उठाउँछ, गाउँको सरकारले लगभग 6-7 खर्ब गाउँकोले उठाउँछ, 3 खर्ब चान्चुन प्रदेशकोले उठाउँछ, हो, ट्याक्स उठाउँछ। त्यसो गर्दाखेरि नेपालमा लगभग 27 खर्ब रुपियाँ ट्याक्स उठ्दो रहेछ प्रत्येक वर्ष।
प्रत्येक वर्ष
त्यो 27 खर्बलाई 2 करोड 90 लाखले भाग गर्नुहोस् त, त्यो पनि 1 लाखभन्दा बेसी आउँछ। प्रत्येक नागरिकले 1 लाख रुपियाँभन्दा बेसी सरकारलाई ट्याक्स पनि तिर्नुपर्छ वर्षै नै।
वर्षेनी।
त्यसो गर्दाखेरि अब प्रत्येक नेपालीले तपाईँले 1 लाख रुपियाँ ऋण तिर्नलाई कमाउनु पर्यो, 1 लाख रुपियाँ तपाईँले ट्याक्स तिर्नलाई कमाउनु पर्यो, 2 लाख रुपियाँ कमाउनु पर्यो। अनि नेपालको आधारभूत आम्दानी कति छ? 12,700 बेसिक स्यालेरी 12,700, 13,000 राख्नुहोस्, 1,60,000 उसले कमाउँछ वर्षको, 2 लाख रुपियाँ लोन तिर्छ। नेपाली धनी हुन्छ? यो कुरो त विद्वान भनिएको अर्थमन्त्रीले बुझ्नुपर्छ पर्दैन? यसरी ट्याक्स लगाइदिनुहुन्छ तपाईँ जहाँसुकै ट्याक्स सकेदेखि यो स्वर्णिम वाग्लेजीले मान्छेले फेर्ने सासमा पनि ट्याक्स लगाइदिनुहुन्थ्यो होला। मलाई त अहिले त्यस्तो लाग्न थालेको छ, यो त गलत भयो नि त। त्यसैले यो सरकार तपाईँ बेटर जति छिटो गयो बिदा भयो त्यत्तिकै यो देशको हितमा हुन्छ। यसपछि आउने सरकार जोसुकैले बनाओस् योभन्दा बेटर नै आउँछ।
यो दौरानमा अबका दिनमा विपक्षीहरूको के देख्नुहुन्छ तपाईँ? राजनीति कसरी जान्छ लाग्छ? जस्तो अब यो सत्ता भनौँ न उहाँहरूको गठबन्धन फेरबदलको सङ्केत पनि देखिरहेको छ। आज मात्रै तपाईँले हेर्नुभयो भने लुम्बिनीमा, सुदूरपश्चिममा, विभिन्न प्रदेशमा चाहिँ कङ्ग्रेस र एमालेको गठबन्धन ब्रेक भएर नयाँ गठबन्धनको एक्सर्साइजमा जाँदैछ। अर्कोतर्फ सरकारले पनि चुनावको तयारी गरिरहेको छ। आगामी चुनाव के हुन्छ लाग्छ? अब देशको राजनीति के हुन्छ लाग्छ सर तपाईँलाई?
स्थिरता आउँदैन, जनता झन् प्रताडित हुन्छन्, धन दुःख पाउँछन्, स्थिरता कन्फ्लिक्ट झन् बढेर जान्छ। अब सडकमा मान्छेहरू उत्रिन थाल्छन्, सरकारले दमन गर्ला, सडकमा मान्छे उत्रेलान्।
यो मान्छेहरू आत्मदाह किन गरिरहेका छन् एकपछि अर्को गरी? ल हेर्नुहोस् त, पछिल्लो तपाईँको एक हप्तामा 4जना मान्छेले आत्मदाह गर्ने प्रयास गरे, 3जना मरिसक्यो, एकजना अझै भनौँ न उहाँ त लडिरहनु भएको छ त्यो स्वास्थ्य लाभको लागि, 3जनाको त मृत्यु भइसक्यो।
होप सकिएपछि आत्मदाह किन भन्छ?
भने यो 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 के हो? यो सेट के भइरहेछ ट्रेन?
जब मान्छेमा होप सकिन्छ, म बाँच्न सक्छु,
यो नितान्त उसको व्यक्तिगत प्रब्लम हो।
व्यक्तिगतै हो मान्छेको होप, म बाँच्छु अथवा म बाँचेर म समाजलाई केही कन्ट्रिब्युट गर्न सक्छु, मेरो लाइफ राम्रो बनाउन सक्छु, मेरो श्रीमतीलाई होइन म राम्रो लाइफ दिन सक्छु, मेरो छोराछोरीलाई बेटर लाइफ दिन सक्छु, मेरो बाबाआमाको उपचार गर्न सक्छु भन्ने जब मान्छेमा होप सकिन्छ, त्यसपछि मान्छेले अर्को बाटो, जीवनको अर्को बाटो, मुक्तिको बाटो खोज्न थाल्छ, होइन? यो होप सकिएको स्थिति हो। त्यसैले खालि कसको सरकार बन्यो भन्ने होइन, जनतामा होप जगाउनु छ। र तपाईँलाई अर्को होप बिना नचल्ने अर्को अर्थतन्त्रको एउटा सेक्टर पनि छ, त्यो हो क्यापिटल मार्केट। होप सकिदिएपछि क्यापिटल मार्केट पनि त उठ्या छैन नि।
डे वानदेखि सरकार बन्यो दिनदेखि
अनि भन्नुहोस् त, किन यो सरकारप्रति विश्वास भएन?
आउन पाएको छैन, थुन्न थाल्यो सरकारले। ए बाबा, देश त्यसरी चल्छ? थुन्ने हो भने त हेर्नुहोस्, यो हरेक नेपालीले गल्ती गरेको छ, सबैलाई थुन्ने हुन्छ।
होइन, नेपाल त ग्रे लिस्टमा छ नि त, त्यो त गर्नुपर्ने बाध्यता पनि छ नि त, सम्पत्ति शुद्धिकरण छानबिन गर्नु परेन?
अनि हट्यो त, चार पाँचजना व्यापारीलाई तपाईँले आतङ्कित पारेर थुन्नुभयो, छोरा थुन्नुपर्ने बाउलाई पनि थुन्नुभयो ल्याएर, ग्रे लिस्टबाट हट्यो त? व्हाइट लिस्टमा आयो त नेपाल? आएन नि। के भनिदियो त्यो संस्थाले? तिमीले प्रयास गर, तिमी ग्रे लिस्टबाट हट्दैनौ लेखेर दियो नि अहिले त, होइन? त्यसैले हेर्नुहोस्, मानिसलाई आतङ्कित पारेर समाज निर्माण हुँदैन। समाज त कोअपरेसनबाट बन्ने हो, कोअपरेसनबाट बन्ने हो, लभबाट, केयरबाट, अफेक्सनबाट बन्ने हो, सपोर्टबाट बन्ने हो। घृणा र तिरस्कारबाट समाज निर्माण दुनियाँमा कहीँ पनि भएको छैन। अहिले त घृणा र तिरस्कार बाहेक होइन, अपमान बाहेक मान्छेले के खप्नु परेको छ यो देशमा?
Thank you, समय दिनुभयो डाक्टर गोपीलाल न्यौपाने सर, धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको यो संवादमा मसँग नेपाल लिबरल पार्टीका अध्यक्ष डाक्टर गोपीलाल न्यौपाने संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।